अहिले हामी 14औं महाधिवेशनको सन्दर्भमा आइगर्दाखेरि अहिले हाम्रो निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसकेपछि नवनिर्वाचित हाम्रो यहाँका सभापति लगायत सम्पूर्ण टिमहरू चाहिँ आउनु भएको छ। उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। भेट गर्ने अवसर पनि मिलेको थिएन, उतैतिर लेचो थियो, कतै के हुने हो कतै के गर्ने हो होइन। 2 महिनाको अन्तरालमा गठबन्धनको सरकार बन्दै गर्दाखेरि होइन, अब आज बन्नेलाई दाजुले धेरै कुरा व्यक्त गरिसक्नु भएको छ, उपसभापति आदरणीय दाजु कलामजीले। र काम गर्ने मान्छेलाई चाहिँ पठाउनुपर्छ जिल्लाबाट कपिलवस्तुबाट भन्ने चाहिँ दाजुहरूको, अग्रज दाजुहरूको धारणा पनि थियो र आज सफलता पनि हासिल भएको छ। र फेरि पनि हजुरहरूलाई धेरै धेरै चनौटाका दाजुहरूलाई, अग्रजहरूलाई र हाम्रो यहाँ सम्पूर्ण दाजुहरूलाई, बहिनीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको चाहिँ मायाले स्नेहले यहाँसम्म आइपुग्यो र पहिला त म उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु यो मालादेखि, अनि त्यसपछि आफ्नो मन्तव्य गर्छु।